हाम्रा समस्त दर्शक, श्रोता तथा शुभचिन्तकहरूमा विजया दशमी 2081 को अवसरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। परिदृष्टि.com तथा बीएस खबर परिवार। वैदिक सनातनीहरूको महान पर्व विजया दशमी आज टीकाको साइत 11:36। जनप्रतिनिधि र कर्मचारी संयन्त्रले जनताप्रति समर्पित भई काम गर्न पूर्व राष्ट्रपति भण्डारीको आग्रह। दशैं मनाउन एक सातामा 13 लाख जनाले छाडे उपत्यका। मुस्ताङमा अन्तर्राष्ट्रिय पर्वतीय कला महोत्सव हुने र काबा अन्डर 20 भलिबल लिग प्रतियोगितामा तुर्कमेनिस्तानलाई हराउँदै नेपाल फाइनलमा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 26 गते शनिबार, आश्विन शुक्ल पक्षको दशमी तिथि। आज विजया दशमी, तदनुसार 2024 अक्टोबर महिनाको 12 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। यस वर्षको विजया दशमीको टीकाको उत्तम साइत बिहान 11:36 रहेको छ। यद्यपि नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने देवीको प्रसाद ग्रहण गर्न कुनै साइत कुर्न भने नपर्ने भन्दै जुनसुकै बेला लगाउन सकिने उल्लेख गरेको छ। टीका ग्रहण गर्ने व्यक्ति पूर्वतर्फ फर्किनु पर्नेछ। शनिबार बिहान 8:33 विजया दशमीको देवी विसर्जनको समय रहेको छ। बडा दशैंको मुख्य दिन सबैले टीका लगाउँछन् भने एकादशीदेखि पूर्णिमासम्म निश्चित भेगमा टीका लगाउने चलन छ। पछिल्लो समय भने यो क्रम धेरै स्थानमा बढेको छ। यसैबीच विजयादशमीको टीका 94 वर्षीय दाजु ढुण्डीराज पौडेलबाट लगाउने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले दाजु ढुण्डीराजबाट यस वर्षको दशैंको टीका प्रसाद, जमरा र आशीर्वाद ग्रहण गर्ने भएका हुन्। सोही अवसरमा राष्ट्रपति पौडेलले गुरु पुरोहितबाट पनि दशैंको टीका, जमरा र प्रसाद ग्रहण गर्नेछन्। राष्ट्रपति पौडेलले राष्ट्रपति कार्यालय शीतल निवासमा शनिबार बिहान यस वर्षको दशैं शुभ साइत 11:36 टीका र जमरा ग्रहण गर्नेछन्। सोही अवसरमा राष्ट्रपति पौडेलले आफूले टीका ग्रहण गरेपछि प्रथम महिला सविता पौडेलसहित परिवारका सदस्यलाई पनि शुभ साइतमा टीका जमरा लगाइदिने कार्यक्रम रहेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले विजयादशमीको अवसरमा टीकाको दिन राष्ट्रपति भवन शीतल निवासमा सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिने भएका छन्। उनले यही असोज 26 गते शनिबार दिउँसो 3:30 देखि 5 बजेसम्म इच्छुक सर्वसाधारणलाई टीका तथा जमरा लगाइदिने कार्यक्रम तय भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। विजयादशमीको उपलक्ष्यमा शनिबारै दिउँसो राष्ट्रपति पौडेलले 3 देखि 3:30 बजेसम्म अति विशिष्ट र विशिष्ट व्यक्तित्वहरूलाई टीका जमरा लगाइदिने कार्यक्रम छ। राष्ट्रपति कार्यालयका अनुसार दिउँसो 3 देखि 3:30 बजेसम्म सम्माननीयहरू, उप प्रधानमन्त्रीहरू, प्रदेश प्रमुख मन्त्री, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी लगायत विशिष्ट महानुभावलाई राष्ट्रपति भवनमा राष्ट्रपति पौडेलले टीका जमरा लगाइदिनेछन्। साथै सोही समयमा निजामती जङ्गी प्रहरीतर्फका अधिकृत स्तरका राष्ट्रसेवकलाई पनि टीका जमरा लगाइदिने कार्यक्रम तय भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बडा दशैं 2081 को अवसरमा काठमाडौँ उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन एवं पूजा अर्चना गरेका छन्। राष्ट्रपति पौडेलसँगै पत्नी सविता पौडेलले समेत उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गरेकी छन्। राष्ट्रपति पौडेलले उपत्यकाका प्रमुख शक्तिपीठमध्ये नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, भद्रकाली, नरदेवी, रक्तकाली, इन्द्रायणी र शोभा भगवतीको पूजा अर्चना गरी टीका प्रसाद ग्रहण गरेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। आश्विन शुक्ल पक्ष शक्ति स्वरूपा दुर्गा भवानीको विशेष आराधना गर्ने पर्वका रूपमा लिइन्छ। सो अवसरमा देवीको पूजा पाठ एवं दर्शन गर्न भक्तजन मन्दिर पुग्ने गर्दछन्। बडा दशैंका सन्दर्भमा काठमाडौँ उपत्यका लगायतका देशभरका शक्तिपीठमा पूजा अर्चना गर्न भक्तजनको घुइँचो देखिएको थियो। यसैबीच राष्ट्रपति पौडेलले प्रथम महिला सविता पौडेलसहित शारदीय दुर्गा पूजाका अवसरमा 9 जना कन्याको विधिपूर्वक पूजा गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति पौडेल प्रथम महिला सविता पौडेलले 9 कन्याहरूको पूजा गरेका हुन्। नवरात्रमा दुर्गा देवीका 9 रूप शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चनासँगै ती देवीको प्रतीक मानेर राष्ट्रपति दम्पतिले 9 कन्याको पूजा अर्चना गरेका हुन्। विजयादशमीको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन माता, छैटौँ दिन कात्यायनी र सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्री देवीको पूजा गरिन्छ। विजया दशमीको पहिलो दिन 1 वर्षकी कन्या, त्यसपछि क्रमशः 2, 3, 4, 5, 6, 7, 8, 9 वर्षकी कन्याको पूजा गरिन्छ। वैदिक सत्य सनातन हिन्दू धर्मशास्त्रमा परिणत विधि अनुसार हरेक दिन कन्याहरूको पूजा गर्नुपर्ने भनिए पनि सजिलोका लागि अहिले महानवमीको दिनमा एकैपटक नवकन्याहरूलाई नवदुर्गाको प्रतीक मानेर पूजा गरिएको हो। सोही क्रममा राष्ट्रपति पौडेलले महानवमीको दिन शीतल निवासमै नवकन्याहरूको पूजा गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कार्यालय किर्तिपुरमा शिलान्यास गरेका छन्। एमाले किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा केन्द्रीय कार्यालय निर्माण गर्न लागेको हो। एमाले सचिवालयको बिहिबारको बैठकले किर्तिपुरमा पार्टी केन्द्रीय कार्यालय निर्माण गर्ने निर्णय गरेको थियो। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले शुक्रबार वैदिक विधि अनुसार पार्टी केन्द्रीय कार्यालय शिलान्यास गरेका हुन्। शिलान्यास कार्यक्रममा एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतका एमाले नेता कार्यकर्ताको उपस्थिति रहेको थियो। एक सातामा काठमाडौँ उपत्यकाबाट 13 लाख मानिस बाहिरिएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका अध्यक्ष विजय सुवारले 13 लाखको हाराहारीमा मानिस बाहिरिएको बताए। अघिल्लो वर्षको दशैंमा 18 लाख मानिस काठमाडौँबाट बाहिरिएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननिर्वाचित प्रतिनिधि र स्थायी सरकार मानिने कर्मचारी संयन्त्रहरूले जनताप्रति समर्पित भएर काम गर्नुपर्ने बताएकी छन्। पूर्व राष्ट्रपति भण्डारीले हालैको बाढी पहिरो र डुबान पीडितलाई राहत दिन र पुनर्स्थापना गर्नमा सरकार केन्द्रित हुनुपर्ने बताएकी छन्। पत्रकारसँगको कुराकानीमा भण्डारीले राजनैतिक दलहरूले जनादेश अनुसार काम गर्नुपर्ने बताएकी हुन्। अद्यावधिक निर्वाचनमा प्राप्त जनादेश अनुसार सरकार गठन हुनुपर्ने र उसले त्यही जनमत अनुसार काम गर्नुपर्ने भण्डारीको भनाइ छ। जनप्रतिनिधि र कर्मचारीहरूले देश र जनताको पक्षमा समर्पित भएर काम गर्नुपर्ने उनको भनाइ छ। सरकारले हालैको बाढी पहिरो पीडितको उद्धार कार्य गरिराखेको भए पनि राहत र पुनर्स्थापनाको कार्यमा पनि ध्यान दिनुपर्ने पूर्व राष्ट्रपति भण्डारीले सुझाव सरकारलाई दिएकी छन्। असोज 11 र 12 गतेको वर्षालाई अप्रत्याशित विपदको रूपमा चित्रण गर्दै पीडितलाई सरकारले आवश्यक अनुसार सेवा प्रदान गर्नुपर्ने उनको भनाइ छ। सरकारले पुनर्स्थापना र व्यवस्थापनमा ध्यान दिएर मुलुकमा अभिभावक भनेको सरकार हो भन्ने अनुभूति गराउनुपर्ने भण्डारीको भनाइ छ। काठमाडौँको चक्रपथमा यात्रुको सहजताका लागि सशस्त्र प्रहरी बलले बडा दशैंको 2 दिन निशुल्क बस सेवा सञ्चालन गरिरहेको छ। सशस्त्र प्रहरीले महाअष्टमी महानवमीको दिन शुक्रबार असोज 25 गते र शनिबार विजया दशमीको दिन निशुल्क बस सेवा दिइरहेको छ। शुक्रबार बिहान 6 बजेबाट सुरु भएको निशुल्क बस सेवा अन्तर्गत एउटा बस प्रधान कार्यालयबाट कलङ्की, साधोबाट कोटेश्वर गौशाला, महाराजगञ्ज, बालाजु रुटमा चलाइएको र अर्को बस प्रधान कार्यालयबाट बालाजु, महाराजगञ्ज, गौशाला, कोटेश्वर, साधोबाट कलङ्की रुटमा सञ्चालन गरिएको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। चाडपर्वको समयमा सार्वजनिक सवारी साधन कम गुड्ने भएकाले सर्वसाधारणको सुविधाको लागि बस सञ्चालन गरिएको हो। बडा दशैंको अवसरमा यसअघिका वर्षमा पनि काठमाडौँमा सशस्त्र प्रहरी बलले निशुल्क बस सेवा सञ्चालन गर्दै आएको छ। यसयस्तै सशस्त्र प्रहरीले देशभरि स्थानीय निकायसँगको समन्वय गरेर 197वटा लिङ्गे पिङ राखेको छ। सशस्त्रले पिङ राख्ने काम विगत 14 वर्षदेखि निरन्तर रूपमा गर्दै आएको छ। गैर आवासीय नेपाली सङ्घले संस्थाको स्थापना दिवस NRNA day Swayambhu र पशुपतिनाथ मन्दिरमा पूजाआजा गरी मनाएको छ। नेपाल सरकारले 11 अक्टोबरलाई NRNA day गैर आवासीय नेपाली दिवसको रूपमा मनाउँदै आएको छ। समृद्ध नेपालको परिकल्पना गर्दै सन् 2003 मा नेपालीका लागि नेपाली भन्ने मूल नारासहित स्थापना भएको गैर आवासीय नेपाली सङ्घको विश्वका 87 देशमा शाखा रहेको छ। गैर आवासीय नेपाली दिवसको शुभ अवसरमा संस्थाले शुक्रबार बिहान स्वयम्भूनाथ र पशुपतिनाथमा पूजा आजा गर्दै संस्थापक अध्यक्ष उपेन्द्र महतोको उपस्थितिमा केन्द्रीय कार्यालयमा झण्डोत्तोलन गरिएको थियो। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डाक्टर बद्र केसीका अनुसार स्थापना दिवसको अवसरमा सङ्घले अक्टोबर पुरै महिना विभिन्न संस्थागत तथा परोपकारी कामका गतिविधि सञ्चालन गर्न सङ्घका राष्ट्रिय समितिहरूलाई आग्रह गरिएको छ। कार्यक्रममा सङ्घका उपाध्यक्ष रोजिना प्रधान राई, कोषाध्यक्ष सुदन थापा, सल्लाहकारहरू अतुल कोइराला, डिबी कार्की लगायतको उपस्थिति रहेको थियो। सङ्घले स्थापना दिवसको मूल समारोह तथा वार्षिक साधारण सभा भने आगामी अक्टोबर 27 र 28 तारिक काठमाडौँस्थित होटल सोल्टीमा आयोजना गर्ने तयारी गरेको छ। समारोहलाई प्रधानमन्त्री केपी शर्मा ओली लगायतका सरकारका मन्त्रीहरूले सम्बोधन गर्नेछन्। वार्षिक साधारण सभामा संस्थाको साङ्गठनिक तथा आर्थिक प्रतिवेदन पेश हुने सङ्घका महासचिव गौरीराज जोशीले जानकारी दिएका छन्।
काभ्रेको रोसी 11 पिप्लेमा सुक्खा पहिरोबाट अवरुद्ध भएको बीपी राजमार्ग एकतर्फी खुलेको छ। बीपी राजमार्ग अन्तर्गत पिप्लेमा सुक्खा पहिरो खसेर अवरुद्ध सडक पन्चाएर सडक सुचारू गरेको डिभिजन सडक कार्यालय भक्तपुरका सिनियर डिभिजन इन्जिनियर सुमन योगेशले जानकारी दिए। उनका अनुसार खसेको पहिरोलाई सडकबाट हटाइएको छ भने एकतर्फी रूपमा सवारी सुचारू गरिएको छ। यसअघि सुक्खा पहिरो खसेर गाडी नै पुरिएपछि बीपी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। पहिरोमा खोटाङबाट काठमाडौँतर्फ जाँदै गरेको ना 1 ज 6817 नम्बरको सुमोलाई पुरेको थियो भने पुरिएको गाडी निकाल्न गएको डोजरलाई समेत पहिरोले पल्टाइदिएको थियो। साथै सिन्धुलीबाट काठमाडौँतर्फ जाँदै गरेको बा 4 ख 4352 नम्बरको बसलाई सोही ठाउँको पहिरोले रोसी खोलामा धकेलेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकतन्त्र बलियो हुनका लागि राजनैतिक दलहरू बलियो हुनुपर्ने बताएका छन्। राजनैतिक दलहरू बलियो हुन सके मात्रै लोकतन्त्र र राज्य बलियो हुने पोखरेलको भनाइ छ। एमाले केन्द्रीय कार्यालय भवन निर्माणको शिलान्यास कार्यक्रममा शुक्रबार महासचिव पोखरेलले राज्य बलियो बनाउन र जनतालाई अधिकार बलियो गर्न सक्ने बनाउन राजनैतिक दलहरू बलियो हुनुपर्ने बताएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले दशैं अघि नै निर्माण व्यवसायको बक्यौता भुक्तानी गर्ने प्रतिबद्धता जनाएको भए पनि व्यवसायीले भुक्तानी रकम पाउन सकेनन्। मन्त्री दाहालले कार्तिकसम्म निर्माण व्यवसायीको बक्यौता भुक्तानी गर्ने तयारी भइरहेको जानकारी दिए। मन्त्री दाहालले बक्यौता भुक्तानी सम्बन्धमा अर्थ मन्त्रालयसँग छलफल गर्दा 3 महिना अगाडि रकमान्तर गर्न नपाइने भएकाले कार्तिक लाग्नै पर्ने हुँदा ढिलाइ भएको बताए। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारबाट अझै 45 अर्ब भुक्तानी हुन बाँकी रहेकाले समयमा भुक्तानी हुन नसक्दा निर्माण उद्योग समस्यामा परेको बताएका छन्। त्रिशुली नदीमा आएको बाढीले क्षति पुर्याएको झोलुङ्गे पुल मर्मत गरेर सञ्चालनमा ल्याइएको छ। गोर्खाको शहीद लखन गाउँपालिका 3 सिलिङटार र चितवनको इच्छाकामना गाउँपालिका 4 चरस जोड्ने त्रिशुली नदी माथिको झोलुङ्गे पुल झन्डै 2 सातापछि मर्मत गरेर सञ्चालनमा ल्याइएको हो। शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश थापा मगरका अनुसार चाडबाडका बेला स्थानीयवासीलाई आउजाउमा समस्या भएपछि गाउँपालिकाले क्षतिग्रस्त झोलुङ्गे पुल मर्मतका लागि आवश्यक सबै सामग्री खरिद गरेर मर्मत गरिएको हो। स्थानीय समुदाय समेतको सहयोगको पुलको मर्मत गरेसँगै नागरिकलाई पुलबाट आउजाउ सहज भएको छ। हिमाली जिल्ला मुस्ताङमा अन्तर्राष्ट्रिय पर्वतीय कला महोत्सव हुने भएको छ। मुस्ताङको प्राकृतिक सौन्दर्यता, ऐतिहासिक, धार्मिक, सांस्कृतिक रीतिरिवाज तथा परम्परा र यहाँको जैविक विविधतालाई चित्रकलाको माध्यमबाट पर्यटन प्रवर्धन गर्न उद्देश्यले यही अक्टोबर 18 देखि अक्टोबर 24 सम्म प्रथम अन्तर्राष्ट्रिय पर्वतीय कला महोत्सव आयोजना गर्ने तयारी गरिएको हो। पर्वतीय पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपालका केही पर्यटन व्यवसायीहरूको सक्रियतामा मुस्ताङमा प्रथम पर्वतीय कला महोत्सव आयोजना गर्ने तयारी गरिएको हो। आयोजक समितिको संयोजक त्रिपल गुरुङले जानकारी दिएका छन्। मुस्ताङमा पहिलो पटक आयोजना हुन लागेको पर्वतीय कला महोत्सवमा आउटडोर चित्रकला कार्यशालासँगै fossil hunt and stone art, sound healing लगायतका विभिन्न सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम गरिने महोत्सव आयोजक समितिका संयोजक गुरुङले उल्लेख गरेका छन्। यस्तै पर्वतीय कला महोत्सवमा ट्राभलिङ क्याम्प रहेको उनले बताए। महोत्सव अवधिभर हरेक साँझ 2 घण्टा अन्तर्राष्ट्रिय पर्वतीय चलचित्र महोत्सव किम्पले स्थानीय स्तरमा हिमाली क्षेत्रका नामी अन्तर्राष्ट्रिय चलचित्रहरू प्रदर्शन गरिने बताइएको छ। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रको जनजीवनमा पारेको प्रत्यक्ष प्रभाव लगायतका विषयमा मुस्ताङमा छायाङ्कन भएका अन्तर्राष्ट्रिय सर्ट चलचित्रहरू देखाइने योजना रहेको संयोजक गुरुङको भनाइ छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 स्थित मर्दी हिमाल पदयात्राका क्रममा हाई क्याम्पबाट हराएकी एक चिनिया पर्यटकको 2 दिनपछि सकुशल उद्धार गरिएको छ। असोज 22 गते राति हाई क्याम्पको होटल नमस्तेमा बास बसेर भोलिपल्ट पदयात्रामा निस्केकी चिनिया नागरिक 23 वर्षीय बेला मर्दी आधार शिविरतर्फ जाने क्रममा गलत बाटोबाट गएपछि हराएकी थिइन्। पर्यटक हराएको सूचनापछि खोजीमा जुटेका स्थानीयवासी, पर्यटक प्रहरी, पर्यटक व्यवसायी, जनप्रतिनिधि तथा भैँसी गोठाला मालिकहरू सहितको टोलीले शुक्रबार दिउँसो पर्यटकलाई मर्दीको मुहान कोलङ्गे भन्ने स्थानबाट सकुशल उद्धार गरेको माछापुच्छ्रे 9 वडाध्यक्ष हरिबहादुर छेत्रीले जानकारी दिए। छेत्रीका अनुसार बुधबार र बिहिबार भैँसीगोठका मालिक प्रसाद पौडेल र होटल सञ्चालक सहितको टोलीले साँझसम्म खोजी गरे पनि काँडाघारी, सिस्नो, अप्ठ्यारो भौगोलिक अवस्थाका कारण पर्यटकको अवस्था पत्ता लगाउन सकेको थिएन। पर्यटकको खोजीका लागि पर्यटक प्रहरी सहितको टोलीले पुनः खोजी सुरु गरेको थियो। खोजी कार्यमा खटिएको टोलीले पर्यटकलाई सिदिङसम्म ल्याएर पर्यटक प्रहरीको जिम्मा लगाएको छ। श्रीलङ्काको कोलम्बोमा भइरहेको काबा अन्डर-20 पुरुष भलिबल प्रतियोगितामा नेपालले शुक्रबार तुर्कमेनिस्तानलाई 3-0 सेटले पराजित गर्दै फाइनल प्रवेश गरेको छ। कोलम्बोमा भएको खेलमा नेपालले तुर्कमेनिस्तानलाई 25-14, 25-21, 25-20 ले हरायो। नेपालले प्रतियोगितामा 5 मध्ये 3 खेल जित्दै कुल 10 अङ्क जोडेर शीर्ष 2 मा रहँदै फाइनलमा स्थान बनाएको नेपाली टिमका मुख्य प्रशिक्षक रमेश केसीले जानकारी दिए। नेपाल श्रीलङ्का र माल्दिभ्सलाई समान 3-0 को सेटमा हराएको थियो भने उज्बेकिस्तानसँग 3-1 र किर्गिस्तानसँग 3-2 सेटको पराजित भएको थियो। तुर्कमेनिस्तानसँगको पनि 5 खेलबाट समान 10 अङ्क नै भए पनि सेट जितेको आधारमा नेपाल फाइनल पुगेको प्रशिक्षक रमेश केसीले जानकारी दिए। नेपालले अब फाइनलमा शनिबार उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। काबा अन्डर 20 पुरुष भलिबल प्रतियोगितामा पहिलोपटक आयोजना भइरहेको छ। पहिलो सहभागितामै नेपाल उत्कृष्ट प्रदर्शन गर्दै फाइनल पुगेको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।